mytriptonepal.com. Book your flight tickets online.
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। विकासको महत्वपूर्ण पूर्वाधारका रूपमा सड़कलाई लिइन्छ। सड़कले विकासको ढोका खुल्छ। पहाड़ी क्षेत्र धेरै भएको हाम्रो जस्तो मुलुकको धेरै जिल्लामा अहिले पनि मोटर बाटो पुग्न सकेको छैन। पहाड़ी जिल्लाका बासिन्दाहरू अहिले पनि हिँडेरै उकालो ओह्रालो गर्न बाध्य छन्। वर्षौंदेखि मोटर बाटो पर्खेर बसेका भोजपुरको उत्तरी 15 गाविसका जनता यसपटक भने मोटर बाटोसँग जोडिएका छन्। हिले भन्ज्याङ दिङला सड़क उद्घाटन भएपछि भोजपुरमा खुसियाली छाएको छ। हेरौं भोजपुरवासीको यो खुसी।
बेलायत सरकारको आर्थिक सहयोगमा निर्मित हिले भन्ज्याङ दिंगला सड़क उद्घाटन भएपछि भोजपुरको उत्तरी क्षेत्रका 15 बढी गाविसका नागरिकमा खुशीको लहर छाएको छ। पहाड़ी भूगोलमा कष्टकर जीवन बिताउँदै आएका भोजपुरको उत्तरी क्षेत्रका नागरिकको घर छेउमै मोटर बाटो पुगेपछि उनीहरूको गाउँमा विकासको ढोका समेत खुलेको छ। बेलायत सरकारले करिब 24 करोड़ रूपियाँको लागतमा श्यामशिला गाविसको हिले भन्ज्याङदेखि साङपाङ गाविससम्मको 35 किलोमिटर लामो सड़कको ट्र्याक खोलेपछि सो सड़कमा अहिले मोटर गुड्न थालेको छ। सड़क निर्माणमा संलग्न ग्रामीण पहुँच कार्यक्रम र्यापले सड़क उद्घाटनका लागि गत हप्ता सरकारी कार्यालयका प्रमुख, दलका प्रतिनिधि र पत्रकारको टोली लगेको थियो। सदरमुकामबाट गएको टोलीलाई सो सड़क क्षेत्रका बासिन्दाले भव्य स्वागत गरेका थिए। 35 किलोमिटर लामो सड़कको स्थानीय विकास अधिकारी प्रेम प्रसाद घिमिरेले उद्घाटन गरेपछि र्यापले सो सड़क जिल्ला विकास समितिलाई हस्तान्तरण गरेको छ।
हामी त यसो होस्टे गर्ने मात्रै हो, हैँसे गर्ने त तपाईँहरू नि हो कि। र यसलाई चाहिँ अब दिगो रूपमा चाहिँ यो बाटोलाई सञ्चालन गर्नुहोस्।
सड़क निर्माण सम्पन्न भई मोटर गाडी गुडेर गाउँमा पुगेपछि स्थानीय सड़क निर्माण समिति र सड़क निर्माण समूहले प्रत्येक टोलमा स्वागतद्वार बनाई स्वागत गरेका थिए। 4 वर्षअघि सुरु सड़क निर्माणको क्रममा करिब 2000 जना बढी गाउँलेले रोजगारी पाएका थिए।
अबदेखि गाडीमै हिँडेर पुग्ने अवसर हामीले प्राप्त भएको छ र यो हेलौँचावासी जनताको ठुलो अवसर पनि हो। अनि यही हेलौँचावासी जनताले खनेर यो बाटो चाहिँ खनेर उहाँहरूले चाहिँ अब मोटर बाटोमा हिँड्ने एउटा गौरवको कुरा पनि हामी लिन सक्छौँ।
ग्रामीण पहुँच कार्यक्रमका केन्द्रीय प्रतिनिधि शंकर आचार्यले स्थानीयवासीलाई धन्यवाद दिँदै सड़क निर्माणको उद्देश्य गरिब जनताको आर्थिक अवस्था उकासी गरिबी निवारण गर्नु रहेको बताएका छन्।
जे जसरी हामीले लाग्यौं अनि हामीलाई जसरी ग्रामीण पहुँच कार्यक्रम लागेर यस स्थानमा गाडी गुडाउने जुन गुडाइदिनु भयो, विभिन्न क्षेत्रहरूमा खानेपानी, साना सिंचाई, मजौले सिंचाईहरू चाहिँ यहाँ निर्माण भएका छन्। विभिन्न सिपमूलक तालिमहरू चाहिँ तालिम दिएको छ।
पर्यावरणीय पक्षलाई ध्यानमा राखेर सो सड़क निर्माण गर्दा आधुनिक औजारहरूको प्रयोग गरिएको थिएन। चट्टान फुटाउन समेत विस्फोटक पदार्थको प्रयोग गरिएको थिएन। 35 किलोमिटर लामो सड़क स्थानीयले घरेलु औजारको प्रयोग गरी निर्माण गरेको ग्रामीण पहुँच कार्यक्रम र्यापले जनाएको छ। वातावरणीय पक्षलाई समेत ख्याल गरेर परम्परागत ढंगबाट सड़क निर्माण गर्दा त्यस्तो सड़क बलियो पनि हुन्छ। यसबाट धेरैले रोजगारी पाउँछन्। भोजपुरमा बनेको यो सड़कले स्थानीयलाई विकाससँग प्रत्यक्ष जोड्ने पनि छ। स्थानीय उत्पादन निर्यात गर्न सजिलो हुनेछ। 15वटा गाविसका जनताको आर्थिक अवस्थामा सुधार ल्याउन यो सड़क उपयोगी हुने निश्चित छ। विकासका लागि सड़क पर्खिरहेका धेरै जनतालाई यो सड़कले खुशी लिएर आएको छ। गुड न्यूजका लागि भोजपुरबाट ज्ञानेन्द्र खड्काको रिपोर्ट।
मोटर बाटो पुगेपछि दैनिक उपभोग्य वस्तुको मूल्य सस्तिन्छ। भरियाले एकसाथ लगाएर बोकेर ल्याएको वस्तुको मूल्य स्वाभाविकै महँगो हुन्छ। भरियाको ज्याला भन्दा कम मूल्यमा मोटरले सामानहरू ढुवानी गर्न सक्छ। गाउँको उत्पादन समेत नजिकैको बजारमा पुर्याउन मोटर बाटो सहयोगी हुन्छ। पहाडी जिल्लाका मोटर बाटो पुर्याउने अभियान जारी रहोस्। गुड न्यूजमा अन्य प्रसंग जोड्नेछौ, तर ब्रेकपछि। नेपालको धेरै ठूलो जनसंख्या कृषिमा निर्भर छ। धेरै नेपालीहरूको मुख्य आय स्रोत कृषि पेशा नै हो। कृषिलाई जीवन जिउने आधारको रूपमा र जीवन निर्वाहको स्तरबाट उकासेर धेरै आय गर्ने व्यवसायको रूपमा विकास गर्न आवश्यक छ। विविध हावापानी र भूगोल भएका कारण सबै जिल्लामा एकै खालका बाली लगाउन सकिँदैन। भूगोल र हावापानी सुहाउँदो खेतीमा लगानी गर्न सकियो भने उत्पादन बढ्छ, आय बढ्छ। आय बढेपछि कृषकको जीवनस्तरमा सुधार समेत आउँछ। हावापानी र भौगोलिक बनोटले साथ दिएपछि पाल्पाको उत्तरी क्षेत्रका कृषकहरू अहिले अम्रिसो खेतीमा आकर्षित भएका छन्। अम्रिसोले हजारौं कृषकहरूको आय बढेको छ। अम्रिसोले परम्परागत बालीले भन्दा कृषकलाई दोब्बर बढी आय दिन थालेको छ। हेरौं पाल्पाका कृषकले दिएको यो गुड न्यूज।
ठण्डा हावापानी भएका पहाडी क्षेत्रमा पाइने अम्रिसो गाई भैँसीका लागि राम्रो घाँस मानिन्छ। अम्रिसोको फूल संकलन गरेर मुठा पार्दा त्यो कुचो बन्छ। अम्रिसो खेत वा बारीको कान्लामा लगाउने गरिन्छ। अन्य बाली नलाग्ने भिरालो जमिनमा पनि अम्रिसो लगाउन सकिन्छ। यसबाट कृषकलाई कुचो बनाएर बिक्री गर्दा नगद आउँछ भने अम्रिसोको बोट गाई वस्तुको घाँस बन्छ। यस्तो दोहोरो फाइदा दिने अम्रिसोमा अहिले पाल्पाका कृषकहरू आकर्षित भएका छन्। जिल्लाका 50 भन्दा बढी गाविसका कृषकहरूको आमदानीको मुख्य स्रोत बनेको छ। फूलबाट कुचो बनाइने गाउँ तथा शहरहरूमा निर्यात हुन थालेपछि कृषकहरूले मनज्ञ आमदानी गर्न थालेका छन्। जिल्लाका ग्रामीण बस्तीका 10,000 भन्दा बढी घर परिवारका लागि अम्रिसो अहिले मुख्य आमदानीको स्रोत बनेको छ। घाँसका र भूक्षय नियन्त्रणका लागि बारीका कान्ला भिर पखेरामा मात्रै लगाइने यो बालीले अहिले कृषकहरूलाई दोब्बर फाइदा दिन थालेको छ। कृषकहरूले अहिले मकै कोदो लगाउने बारीमा समेत अम्रिसो लगाउन थालेका छन्। जिल्लाको पूर्वी र पश्चिमी क्षेत्रका गाविसबाट वार्षिक रूपमा 1 करोड़ रूपैयाँ बराबरको कुचो निर्यात हुने गरेको छ। जिल्लाको मित्याल गाविसका कृषक सन्तोष राणाले एकपटकमा 40,000 रूपैयाँको कुचो बिक्री गर्छन्। यसबाट उनको परिवारको जीवनयापन चलिरहेको छ। राणाले पहिले घाँसका लागि रोपिने अम्रिसो अब नगदका लागि बिक्री गर्न थालिएको जानकारी दिए।
40-50 हजारको कुचो बेच्छु। घर खर्ची र आम्दानी, बच्चा पढाउने यताउति।
मित्याल गाविसमा मात्रै 1000 भन्दा बढी कृषकले आमदानीको मुख्य स्रोत अम्रिसोलाई नै बनाएका छन्। अम्रिसोबाट कुचो निर्यातसँगै गाई वस्तुका लागि पोसिलो घाँस समेत प्राप्त हुन्छ। घाँस पर्याप्त हुने भएपछि कृषकहरू पशुपालनमा समेत अघि बढेका छन्। अम्रिसोको घाँस खुवाएपछि गाई भैँसीले धेरै दुध दिन्छ। यसैले कृषकलाई थप आय आर्जन गर्न सहयोग गर्छ। खेतबारीको कान्लामा अम्रिसो लगाउँदा यसले भूक्षय रोक्न मद्दत समेत गर्छ। अम्रिसोको काठ करेसा बारीमा छेकबार गर्न र दाउराको रूपमा पनि प्रयोग गर्न सकिन्छ। दाउराको रूपमा अम्रिसोको काण्ड प्रयोग हुँदा यसले जंगल विनाश हुनबाट समेत रोक्ने गर्दछ। नेपालको इलाम, धनकुटा, पाँचथर, पाल्पा, चितवन लगायत जिल्लामा अम्रिसो खेतीका रूपमा लगाउने गरिएको छ। केही वर्ष अघिसम्म घाँसका लागि अम्रिसो लगाउने कृषकहरूले यो बिरुवाको उपयोगिता बुझेपछि व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। गुड न्यूजका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।
चाहना र लगानी गर्दैमा तराईमा स्याउ खेती गर्न सकिन्न। त्यस्तै मुस्ताङमा धान बाली उपयुक्त हुँदैन। आफ्नो भूगोल, सुविधा र हावापानी विचार गरेर अनुकूल बाली लगाउन सकियो भने नेपालका हरेक कुना कुनामा कुनै न कुनै सम्भावनाले भरिएको छ नै। यसलाई चिन्न सकिएको छैन। कृषकहरू सचेत हुँदै जाँदा विभिन्न जिल्लामा फरक फरक बालीले व्यवसायको रूप लिँदैछ।
गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउँछौं। पौरखी व्यक्तिलाई कहिले पनि रोजगारीको समस्या हुँदैन। 2-4 हजारका लागि कसैसँग हात फैलाउनु पर्दैन। कामप्रतिको लगाव, पौरख गर्ने तत्परता र निरन्तर मेहनतले मानिसलाई सफल बनाउँछ। यो बाहेक सफलताको अर्को कुनै सूत्र हुँदैन। उच्च शिक्षा नलिएकी, लगानी गर्ने सामर्थ्य पनि नभएकी एक पौरखी महिलाले लमजुङमा च्याउ र तरकारी खेतीबाट मनग्गे आमदानी गरिरहेकी छिन्। हेरौं एक पौरखी महिलाले दिएको यो गुड न्यूज।
पढ्ने अवसर सबैलाई जुट्दैन। पढ्ने उमेरमा पढ्न नपाए पनि काम गर्ने उमेरमा काम त गर्नै पर्छ, पैसा कमाउनै पर्छ। पढेको पनि छैन, हातमा सिप पनि छैन, तर पनि पैसा भने कमाउनै पर्ने हुन्छ। यस्तो अवस्थामा महिलाहरूले त सम्भावना कमै देख्छन्, तर काम गर्ने दृढ संकल्प, पौरखी स्वभाव भयो भने जो कोहीले स्वावलम्बी जीवन जिउन सक्दा रहेछन् भन्ने उदाहरण बनेकी छन् लमजुङ गाउँ सहर दुईकी मन्दिरा दनाई। कलिलै उमेरमा विवाह भएका कारण 36 वर्षीय मन्दिराको पढाई कक्षा 8मै पूर्ण विराम लाग्यो। उनीसँग काम गर्ने कुनै सिप पनि थिएन, तर जागरका अगाडि केही कुरा पनि बाधक भएन। के काममा हात हालौं भन्ने सोचिरहेका बेला 5 वर्ष अघि उनले च्याउ खेती गर्ने तालिम लिइन्। च्याउ खेती सम्बन्धी सामान्य तालिमलाई उनले व्यवसाय बनाउने सोच बनाइन्। मन्दिराले च्याउ खेती सुरु पनि गरिन्। च्याउ खेतीका लागि धेरै जग्गा जमिन चाहिँदैन। घरकै अँध्यारो चिसो कुनामा च्याउ खेती राम्रोसँग गर्न सकिन्छ। खेतीपाती गर्न धेरै जग्गा जमिन चाहिन्छ, तर च्याउका लागि सानो क्षेत्रफल नै काफी हुन्छ। घरको कोठा, अँध्यारो छिडी र टनेलमा उनी च्याउ खेती गरिरहेकी छिन्। च्याउ खेतीका लागि धेरै समय दिन पर्दैन। च्याउको बिउ रोपेपछि एक महिनादेखि नै टिप्न सकिन्छ। फुर्सदको समयलाई उनले तरकारी खेतीमा प्रयोग गर्ने निदो गरिन्। उनले एक रोपनी जमिनमा तरकारी खेती पनि गरेकी छन्। तरकारी खेती र च्याउ खेतीका लागि लगानी धेरै चाहिँदैन, काम गर्ने जागर भने चाहिन्छ। मन्दिरासँग लगानी गर्ने पैसा थिएन, तर काम गर्ने जोस जागर थियो। त्यही जोस जागरलाई उनले लगानीमा रूपान्तरण गरिन्। उनको खेतीपाती सप्रदै गएको छ। अहिले उनी महिनामा 10 देखि 20 हजार रुपियाँ कमाउँछिन्। यो कमाईले उनको घर धानिएको छ। मन्दिराको भनाइ अनुसार च्याउमा भन्दा अहिले तरकारीमा फाइदा भएको छ। उनले उत्पादन गरेको च्याउ र तरकारीको बजार भनेको बेसी सहर हो। धेरैजसो उत्पादन त घरबाटै बिक्री हुन्छ। बजारको समस्या छैन। राम्रो खेतीपाती गरेकै कारण उनी जिल्लामा पटक पटक सम्मानित पनि भएकी छिन्। कृषि विकास कार्यालयबाट उनी उन्नत जातका तरकारीका बिउ किन्छिन्। भनेको समयमा कृषि कार्यालय बिउ बिजन उपलब्ध नगराएकोमा भने उनको गुनासो छ।
अनुदानमा बिउ आउँछ, तर चाहिँ कुन किसान अगुवा हो, कुन किसानले बिउ गरेको राम्रोसँग गरेको छ र कसले गरेको छैन भन्ने कुरा चाहिँ कृषि कार्यालयले निरीक्षण गर्न सक्नु भएन। जुन कुराले उहाँहरूले चाहिँ तपाईँहरू अगुवा किसानहरूलाई हामीले हेर्छौँ, सहुलियत दिन्छौँ भन्नुभएको थियो, तर त्यति भएन कि भन्ने हामी किसानहरूलाई लागेको छ।
महिनामा 10-15 हजार कमाउन विदेश जानेहरू धेरै छन्, तर मन्दिराको सुझाव छ त्यति पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने छैन। विदेशमा पनि पैसा सजिलै बोटमा टिप्न पाइने होइन। रोजगारीका लागि खाडी मुलुक जानेले 40-45 डिग्री तापक्रममा काम गर्नुपर्छ। धेरै दुःख गरेर पनि राम्रो कमाई नगर्नेहरू धेरै छन्, तर जागर भयो भने आफ्नै देशमा धेरै गर्न सकिन्छ। यसका लागि लगानी पनि धेरै चाहिँदैन। नेपालको माटोमा रोपे जे पनि फल्छ भनिन्छ। यस्तो उर्वर भूमि छाडेर विदेशी भूमि जोत्न कोही पनि जान नहुने मन्दिराको सुझाव छ। उनी युवालाई कृषिमा लाग्न सुझाव दिन्छिन्।
सरकारी कोटामा पाएँ भने त म जागिर खाउँला, तर प्राइभेटमा चाहिँ 5-7 हजारको जागिर चाहिँ कुनै दिदीबहिनीहरूले नि खानुपर्छ भनेर चाहिँ निहुरिएर नजानुहोस् भन्छु मेरो धारणाले चाहिँ। किनभने महिनाको 20-25 हजार हामीले तरकारी खेती गरेर भैँसीबाट दुध बेचेर हामीले कमाउन सकिन्छ भने।
धेरैजसो महिलाहरू घरायसी काममा व्यस्त हुन्छन्। उनीहरू आफूलाई गृहिणी भन्न रुचाउँछन्। गृहिणीहरूको आफ्नै कमाई हुँदैन। पतिले दिएको पैसा नै उनीहरूको खर्च गर्ने आधार हो। गृहिणीहरूले धेरै समय काम नगरी पनि बित्छ। सहर बजारमा त झन दिनभर काम नहुने महिलाहरू टेलिभिजन हेरेर बिताउँछन्। जो कोही महिलाहरूले पनि काम व्यवसाय गर्ने चाहना राख्ने हो भने मन्दिराको जस्तै स्वावलम्ब जीवन बिताउन सक्छन्। यसको ज्वलन्त उदाहरण मन्दिरा नै बनेकी छन्। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
निश्चय पनि दर्शकवृन्द, महिनामा 10-20 हजार रुपैयाँ आर्जन गर्न धेरै दक्ष र उच्च शिक्षा पनि चाहिँदो रहेनछ। काम गर्ने तत्परता र मेहनतले नै मानिसलाई सफल बनाउँदो रहेछ, उसका असामान्य आवश्यकताहरू पूरा गर्दो रहेछ। कर्मठ मन्दिराको प्रेरक खेती प्रशंसनीय रहेको छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता तपाई हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।